मेरो नाम चाहिँ रिना काफ्ले, म बाँके जिल्ला नेपालगञ्जबाट आएको।
मेरो नाम सुवासना श्रेष्ठ, म सर्लाहीबाट आएको। यहाँ अलि राम्रो लाग्यो सब थोक। पहिला अलि न उ त्यो थियो खुट्टा, अनि अहिले चाहिँ अलिक ठिक छ।
अहिले खेल्न सक्नुहुन्छ अलिकति?
पहिला अलि अप्ठ्यारो हुन्थ्यो, अहिले त ठिकै छ, राम्रै छ। त्यही हो।
नमस्ते, मेरो नाम रूपा कुमारी पासवान हो। मेरो घर मोरङ।
तपाईँ चाहिँ कति भयो उपचार भएको?
3 वर्ष भयो।
3 वर्ष। 3 वर्ष अगाडि तपाईँको अवस्था अनि अहिले यो फुटसल खेल्न आउँदाको अवस्था यसो सम्झनुहोस् न।
मलाई लागेको थिएन कि म यस्तो फुटबल खेल्न आउँछु भनेर, सोचेको पनि थिएन, तर आज खुसी लाग्दैछ कि म पनि सहभागी हुन पाएँ।
मेरो नाम प्रज्वल घिमिरे, घर मेरो हेटौँडा हो हुन चाहिँ, तर सानैदेखि म यता काठमाडौँमै बसेको हो, एसओएस बालग्राममा बसेर पढाएको हो है। अब क्लबफुटको अवस्था भन्नुपर्दाखेरि म सानोमा 15 महिनाको हुँदाखेरि बुवाले मलाई ल्याउनु भयो यता, खुट्टा बाङ्गो भयो भनेर होइन। तर अब मलाई अहिलेसम्म पछि उपचार गर्यो के गर्यो मलाई थाहा भएन, मलाई केही पनि थाहा छैन है। 15 महिनाको अवस्थामा थिएँ म। जब जान्ने भएँ नि, जब म अलि हिँड्ने भयो, आफूलाई थाहा भयो नि, त्यो बेलामा मैले स्पोर्ट्स सुज चाहिँ लगाएको। मलाई त्यो मेरो क्लबफुट थियो यताउति भन्ने मात्र छ कि मलाई खासै त्यो उयो चाहिँ क्लबफुट भएर समस्या भएको चाहिँ छैन। हुन चाहिँ म हिँड्ने काम, अब मेरो अहिले स्पाइनल इन्जुरीमा काम गर्छु, मेरो कम्युनिटीमा फलोअप गर्ने नै काम हो म चाहिँ होइन। घर घरमा बिरामीको घर घरमा गएर हेर्ने बुझ्ने के गर्ने गर्नुपर्छ, उहाँहरूको अवस्था के छ त्यो सबै हेर्ने काम गर्नु पऱ्यो। त्यसमा हिँड्नै पर्छ, 4-5 घन्टा 6-7 घन्टै हिँडेर पुग्नुपर्ने हुन्छ कतिपय ठाउँमा होइन। तर खासै हिँड्नलाई मलाई केही समस्या छैन। सानैदेखि अब यो त धेरै समय भयो फुटबल फुटसल खेल्न लागेको। सानोमा चाहिँ खुब खेलिन्थ्यो, पहिला एसओएस बालग्राममा हुँदाखेरि हामी चाहिँ दिनदिनै फुटबल खेल्थ्यौँ। अहिले चाहिँ धेरै समयपछि खेल्न लागेको हो, तर खेल्नलाई खासै समस्या छैन मलाई।
भनेपछि समयमै उपचार भयो भने चाहिँ क्लब फुट चाहिँ सहज अरू जस्तै।
समयमा ए मलाई देख्ने मान्छेले कसैले क्लबफुट छ भनेर भन्दैन। म हाफ प्यान्ट लगाएर हिँड्छु, यो दाग चाहिँ छ मेरो अलिकति त्यो अपरेसनको दाग होइन, त्यो देख्यो भने चाहिँ यसो निहालेर हेर्ने मान्छेले चाहिँ त्यो पछाडि दाग चाहिँ के हो के भएको भनेर चाहिँ सोध्छ होइन, अपरेसन गरे भएर। तर अहिलेको भाइहरूको मैले देखाएको छु अपरेसन गरे छैन क्या अरे उनीहरूको, तर त्यो मैले पनि देखिनँ, मैले दाग छ कि भनेर हेरेको थिएँ होइन, तर मैले त्यो दाग देखेको छैन, केही पनि भएकै जस्तो थाहा नै हुँदैन कि। अहिले चाहिँ समयमै उपचार भयो भने चाहिँ जस त्यस्तो केही असहज चाहिँ हुँदैन।
नमस्ते, मेरो नाम डाक्टर यम प्रकाश गुरुङ। म एचआरडिसी अस्पतालको मेडिकल इन्चार्ज। म पेसाले पेडियाट्रिक अर्थोपेडिक सर्जन। आज हामीले चाहिँ यहाँ पहिला क्लबफुट भएका बालबच्चाहरू जसलाई चाहिँ हामीले उपचार गरिसकेका थियौँ, उहाँहरूबिच एउटा क्लबफुट अवेरनेस प्रोग्राम जस्तो राखेर एउटा सानो फुटसल प्रतियोगिता राखेका छौँ। यसको मुख्य उद्देश्य भनेकै अवेरनेस प्रोग्राम हो। क्लबफुट भएको बच्चाहरूलाई उपचार गर्न सकिन्छ, अन्त त्यसपछि उपचार पश्चात उनीहरू साधारण नर्मल मान्छे जस्तै अरूभन्दा कमी हुने छैन भन्ने कुराहरू देखाउन खोजिएको हो।
नमस्कार, मेरो नाम श्याम महर्जन हो। म एचआरडिसीमा विगत 40 वर्षदेखि काम गरिरहेको छु एज अ फिजियोथेरापिस्ट हेड भएर। अनि यो क्लब फुट भनेको चाहिँ जन्मजात खुट्टा बाङ्गो हुनेलाई क्लब फुट भन्छौँ हामी। यो अब वर्ल्डकै डेटा अनुसार चाहिँ संसारमा 2देखि 2.5 लाखसम्म चाहिँ हरेक वर्ष जन्मिरहेको हुन्छ। अब नेपालको हाम्रो पपुलेसन अनुसार चाहिँ एभ्री इयर जम्मा 782 जना जन्मिरहेको हुन्छ। सो अनि यो जन्मजात अब 1000जना बच्चा जन्मेछ भने एकजनालाई यस्तो पाइएको छ। अनि हामीले चाहिँ एचआरडिसीमा अहिलेसम्म 10,000 भन्दा बढी बच्चाहरूलाई चाहिँ उपचार गरिसकेको छु। यो क्लब फुट एकदम सिम्पल कन्डिसन हो। यसमा चाहिँ 5-6 चोटि प्लास्टर लगाइसकेपछि अनि सानो अपरेसन गरेर चाहिँ यो क्लब फुटलाई चाहिँ उपचार गर्न सकिन्छ। अनि सुरुमा चाहिँ अपरेसन, प्लास्टर अपरेसन, त्यसपछि अनि हामी जुत्ता दिएर चाहिँ उहाँहरूलाई चाहिँ पठाउँछौँ। सो यो त्यस्तो धेरै एकदम कम्प्लेक्स प्रब्लम होइन।
होइन। त्यस कारणले यसलाई चाहिँ अब जति सक्दो छिटो आइडेन्टिफाई गरेर उसलाई ट्रिटमेन्टमा ल्याउन सक्यो भने त्यति नै नर्मल व्यक्ति सरह चाहिँ उसले लाइफ चाहिँ जिउन सकिन्छ।
भनेको जुनसुकै उमेरमा पनि त्यो उपचार गराउन सकिन्छ?
उपचारको क्रममा चाहिँ हामीले भन्दाखेरि जति सक्दो छिटो भयो भने एज अ नर्मल हुन्छ, तर जति ढिला भयो त्यसमा चाहिँ हामीले नर्मल रूपमा ल्याउन चाहिँ अलिक गाह्रो हुन्छ, तर उपचार चाहिँ हुन्छ। हामी कहाँ 18 वर्षसम्मको बच्चालाई चाहिँ हामी उपचार गर्छौँ।